त्यो गायकले होइन, मेयरले कहिले यस्तो भन्न थाल्यो भन्ने पनि लागिरहेको कि म त के पो आयो भन्नु भइहाल्छ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज भानुचोकमा हामी छौँ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन, साथै स्वजातीय राष्ट्रिय पोसाक पहिरिएर आउने दिन। यहाँ मैले देखिरहेको छु विभिन्न कल्चर होइन, झल्किने कल्चरल ड्रेसमा यहाँ रहनुभएको छ, कस्ट्युममा होइन, ड्रेसमा कस्ट्युममा। र यो दुई खालको दिन हो आज चाहिँ होइन। हाम्रो कल्चरल कस्ट्युम चाहिँ हाम्रो चाडबाडमा मात्रै लगाउनुपर्छ भन्ने मान्यता राख्नु हुँदैन। प्रत्येक फ्राइडे हाम्रो सुधार बारको दिन विद्यार्थीहरूलाई पनि यस्तो लुगा लगाएर विद्यालय जान पाउने चाहिँ नि छुट दिनुपर्छ भन्ने हाम्रो निर्णय छ। र त्यो अनुसार चाहिँ कसै कसैले पर्दैन पर्दैन, राम्रो छ राम्रो छ होइन, कसै कसैले खोइ यता ल्याउनु यता ल्याउनु यता ल्याउनु, ल यता ल्याउनु, ल कसै कसैले चाहिँ नै होइन त्यो गरेको छ, कुनै कुनै स्कुलले गरिराखेको छ। धन्यवाद दिन चाहन्छु त्यस्ता विद्यालयहरू। लागु औषध किन खानु नहुने भन्ने बारेमा मैले भन्दा पनि अघि भर्खर हाम्रो चाहिँ नि पुनर्स्थापना केन्द्रका सरले मजाले बोलबेल विस्तारमा हामीलाई बुझाउनु भयो है, किन नखानुपर्ने रहेछ, के हुँदो रहेछ खाँदाखेरि, कस्ता कस्ता चाहिँ नि अप्ठ्याराहरू आउँदो रहेछन् जीवनमा, अपमानित हुनुपर्ने हुँदो रहेछ कि नहुँदो रहेछ भन्ने विषयमा उहाँले मजाले भन्नुभयो। हामीले बुझ्यौँ, हामीले त बुझ्यौँ। मैले सोध्न खोजेको चाहिँ मिडिया मार्फत सोध्न खोजेको होइन, मिडियामा हामीलाई हेर्नुहुने सबैजनाले बुझ्नुहोला। यो आर्थिकको कारणले गर्दा पनि लागु औषधको व्यापार र चाहिँ कन्जम्सन होइन, उपभोग उपयोग चाहिँ तपाईँको बढेको देख्छु क्या म चाहिँ। अब रोजगारी छैन होइन, अनि गाँजा बोकी हिँडेको सुन्छु, गाँजा बोकी हिँडेको सुन्छु। हाम्रै कर्मचारीहरू पनि म गाँजा बोकी हिँडेकोमा अहिले धुनामा बसिरहेको छु हौ है। लोभले पनि रहेछ बिचरा, लोभले पनि रहेछ है। जागिर पनि छ र पनि उसलाई धेरै पैसा कमाउनु छ होइन। पैसाले त कहिले पुग्दैन, पैसाले पुग्छ कसैले पुग्दैन। आत्मसन्तुष्टि नभएर पनि रहेछ, अर्को कुरा रोजगारी नभएर पनि रहेछ। विभिन्न कारणले गर्दाखेरि चाहिँ गाँजा ओसारी हिँड्नुपर्ने यता त्यता भन्ने छ। म सबैजनालाई भन्न चाहन्छु, कानुनले वर्जित गरेको छ त्यो चिज, गाँजा बोक्नु हुँदैन, बेच्नु हुँदैन भनेर कानुनले भनिराखेको छ। कि त कानुनले छुट गरिदिनु पर्यो। बोराको बोरा गाँजा चाहिँ नि होइन, अलैँची जस्तो, आलु जस्तो, तपाईँको चाहिँ नि गुन्द्रुक जस्तो हो, बेच्न पाउने हे भनेर कानुनमा कि त प्रष्ट रूपमा लेखिएको हुनु पर्यो। होइन भने चाहिँ यता मासतिर खेती हुँदो रहेछ थुप्रो, यो धनकुटा कता कता थुप्रो हुँदो रहेछ, अनि त्यो उताबाट चाहिँ नि यसो गर्दै ल्याउँछ, यहाँ माथि चाहिँ पक्रिहाल्छ, कहिले कहाँ कहिले कहाँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गाँजा व्यापारमा नलाग्नु होला। कानुनले त्यसलाई अपराध हो भनेर दण्ड सजाय गरिराखेको छ त किन बोकिनु? बा यहीँ पनि बोकिराखेको छ कि कसै कसैले होइन? यता सुन्नु त सुन्नु, यस्ता त अब भइरहन्छ, पक्राउ परिन्छ कि एक दिन, राम्रो हुँदैन, इज्जत पनि जान्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि गाँजा बोकिने, बेचबिखन गर्ने, गाँजा बेचेर जग्गा किन्छु, घर बनाउँछु, बुढीलाई सुन किनिदिन्छु भनिराखेको होला, त्यो भ्रम हो, भ्रम हो है, त्यसो नगर्नु। अब गाँजा खाएर अथवा तपाईँको विभिन्न खालका लागु औषध सेवन गरेर मनोरञ्जन गर्छु, म रिल्याक्स हुन्छु, चिल हुन्छु अरे क्या अहिले, चिल
चिल चिल।
है, के को चिल हुन्छ? आकाशको चिल जस्तो भइन्छ होइन, आकाशको चिल जस्तो भइन्छ। हिजो त देख्दिनँ मैले, काग चाहिँ त्यता उडेको थियो। चिल सिल केही पनि भइँदैन, दुःख मात्रै पाइन्छ। स्वास्थ्यमा चाहिँ नि प्रतिकूल असर पर्छ, हामी बिराम हुन्छ।
आमा बाबु रोइराखेको हुन्छ, छरछिमेकी रोइराखेको हुन्छ, आफ्ना आफन्तजनहरू रोइराखेका हुन्छन्। त्यसले गर्दाखेरि लागु औषध सेवन नगरौँ, लागु औषध बेचबिखन पनि नगरौँ भनेर चाहिँ नि म भन्न चाहन्छु। हार्दिकताका साथ मेरो अनुरोध छ। जितेदेखि धरानमा हामीले सरसफाइको अभियान गरेका छौँ। यहाँ मैले यो चाहिँ आएर भोलागुड्काको खोलहरू थुप्रो हुन्थ्यो, हिजो आज चाहिँ त्यति देख्दिनँ, हिजो बेलुका सफा गरेकोले हो कि है, अचम्म लाग्छ है, अचम्म लाग्छ कि लाग्दैन? ए मैला यतिभरि बाल मतलब थियो हामीलाई, आ भाइ फाल भन्ने खालको थियो। अहिले त्यस्तो देख्दिनँ। बधाई छ तपाईँहरूलाई, हामी सबैलाई ताली बजाउँ एकचोटि। पर र र र र र र अलि बजाइरहँ, अलि बजाइरहँ, पर र र र र र बजाइरहँ, बजाइरहँ, बजाइरहँ है, बजाइरहँ। अहिले चाहिँ म पानीको बोतलहरू टिप्नु पर्यो भनेर अघि हेरेँ, छैन र क्या, कि छ भने एउटा टिपेर जानु पर्यो है। म सबैजनालाई भन्न चाहन्छु, प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर, कपडा जन्य फोहोर, पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, स्न्याक्सका खोलहरू, बियरको बोतल, सिरानी, कपडा है, तपाईँको चाहिँ को टुक्राहरू ड्रेनमा फाल्ने होइन, सडकमा फाल्ने पनि होइन। यिनीहरूलाई चाहिँ बोरामा सङ्कलन गरौँ। अब डस्टबिनहरू पनि यहाँ थुप्रो राखिदिन्छु, डस्टबिन हराउँछ। डस्टबिन बेचेर भात खाने मान्छेहरू पनि छ भने अफिस आउनु, उताबाट म पैसा दिन्छु, डस्टबिन बेच्नु पर्दैन, भात खाने पैसा दिन्छु म है। नगरपालिकामा आउनु, निवेदन लिएर भात खानु पाइनँ, म त भात खाइनँ भने त भान्साको डस्टबिन मैले राति बेच्नु पर्ने हुन्छ भनेर भन्नु। निवेदन लेख्न आउँदैन भने त्यहाँ सचिवले लेखिदिइहाल्छ। कता गएर रसिक भाइ, ए हाम्रो स्मार्ट भाइ यता आउनु त, यता आउनु, ए भाइले लेखिदिइहाल्छ होइन, यो भाइले लेखिदिइहाल्छ, म भात खाने पैसा त्यहीँ दिइहाल्छु, डस्टबिन बेचिरहनु पर्दैन। डस्टबिन त थुप्रो राखेको थियो, देख्दिनँ म यो त्यहाँ एउटा त रहेछ कता छ है। सबैले सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ हामीले। त्यो नगरपालिकाले गरिहाल्छ भनेर के हुन्छ? त्यो नगरपालिका भनेको तपाईँको पैसाबाट चलिरहेछ। त्यसो भएको कारणले सबैले संरक्षण गरौँ। देशलाई माया गर्नु भनेको त्यो डस्टबिनलाई माया गर्नु हो क्या। देशलाई माया गर्ने भन्छ, क्या हो यो त देशलाई माया गर्नु? नदेखिन्छ देश त छैन खोइ है। एक केजी देश पाउँछ त, किनौँ त, छैन। देश भनेको त्यो डस्टबिन हो, डस्टबिन हो। देश भनेको यो चाहिँ तपाईँको बाटो हो। सार्वजनिक सम्पत्तिलाई हामीले संरक्षण गरौँ। भवनहरू भत्किराखेको छ, सिसा फुटाइदिएको छ होइन, बल्बमा चाहिँ हिजो आज त क्याटिस बेच्दैन होला, यतातिर बेच्छ है, यस्तो गरेर हानेको छ, त्यस्तो होइन। घरिघरि यो एलसिडी पनि फुटाइदिन्छ, कसले फुटाइदिन्छ कोही, दिमाग बिग्रेको छ अरे भन्छ। बा भरे बेलुका मलाई त्यस्तो भनिस् भनेर फेरि आज म जाने बित्तिकै फुटाइदिने हो। त्यस्तो पो छौँ त हामी त, त्यस्तो पनि छौँ नि। त्यसले गर्दा यो सबै विकृतिहरू तपाईँ हाम्रो मनमा छ, तपाईँ हाम्रो जीवनमा छ। हामी जबसम्म सुध्रदैनौँ तबसम्म देश बन्नेवाला छैन होइन। मातेर कुदिहिँड्नु पर्ने, लागु औषध सेवन गर्नुपर्ने है, लागु औषध सेवन गरेर स्पिड कुदाउनु पर्ने। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, भानुचोकमा मात्रै नभएर उता बुद्ध चोकतिर पनि, भानुचोकतिर त त्यति आउँदैन होला, राति पट्याङ पट्याङ भन्नु न एकचोटि, पट्याङ ट्याङ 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 गरेर बाइक कुदेको सुन्छु है। हाम्रै दाजुभाइ होला, हाम्रै भतिजाहरू। त्यसरी कुदाउँदैमा कसैले तपाईँलाई सलमान खान भन्दैन कि हिजो आज कुन चाहिँ हिट छ हिरो, हिरो कुन हिट छ हौ, को छ हिरो हिट भन्छु, कोही होला हिरो भन्दैन कसैले, कसैले डन पनि भन्दैन, डन पनि भन्दैन है। त्यो तपाईँले कुदाएको बाइकले टोल छिमेक सबै मान्छे चाहिँ तपाईँको आक्रान्त भइराखेको छ। म त्यस्ता भाइहरूलाई, भाइहरू त छैन होला, भान्जा भतिजाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसो नगर्नु। प्रहरीले पनि खोजिराखेको हुन्छ, दुर्घटना पनि हुन्छ। फेरि त्यो त यसरी पड्काएर स्पिड कुदाउँदो रहेछ, अनि ड्याममा ठोकिन्छ, अनि एक दिन खुट्टा भाँचिन्छ होइन, अथवा ढाड भाँचिन्छ, अथवा मृत्यु नै हुन्छ, अनि आमा बाउ रुने मेलो निस्किन्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, आज रात पनि परिसकेको छ, ढिलो आएँ होइन, अब हाम्रो बैठकहरू यति लामो लामो भइरहन्छ, त्यसले गर्दाखेरि यो देश तपाईँ हामी सबैको हो। यो यो हर्क साम्पाङले बनाइदिनु पर्ने अथवा कोही कसैले बनाइदिनु पर्ने, अभियान चलाउने नेताले बनाइदिनु पर्ने भन्ने होइन। हामी सबैले जिम्मा लिनुपर्छ यो देश। यो देश बनाउने हो भने पहिला हामी नशामुक्त हुनुपर्छ, होइन? हामी माति हिँड्छौँ, मात्नुलाई चाहिँ तपाईँको जीवन भन्छौँ, रमाइलो त्यतातिर देख्छौँ भने देश बन्नेवाला छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो सहरलाई सफा राख्नका लागि हामी सबैले, है, मैले चाहिँ फोहोर नटिपेको दिन कुनै पनि हुँदैन। सबै तपाईँको चाहिँ हामी सबैले हाम्रो आफ्नो वरिपरि सफा गऱ्यौँ भने सफा भइहाल्छ, सुधार भइहाल्छ। र अब विकासको कुरा गर्दा होइन, ठेकदारले बनाइदिँदैन है देश, देश तपाईँ आफैले बनाउनुपर्छ अब भनेर धरान उपमहानगरपालिकाबाट हामीले श्रमदानको महाअभियान निकालेका छौँ। छौँ कि छैनौँ? छौँ कि छैनौँ? हो, तपाईँहरू सबैजना श्रमदानमा आउनुपर्छ। म पुनः स्थापित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्। Let's work for the nation. देशका लागि काम गरौँ, होइन? कति पेटका लागि मात्रै काम गर्ने, देशका लागि पनि काम गरौँ। कमसे कम हप्तामा एक दिन देशका लागि काम गरौँ। गर्ने हो, सुनिन मैले, गर्ने हो, सुनिन मैले अझै, गर्ने हो। देशका लागि काम गर्ने नेपाली बन्नुपर्छ। अब देशका लागि काम गर्ने नेपाली श्रमदाता बन्नुपर्छ। भोलि हाम्रो श्रमबार, भोलि हामी कोका खोलाको पानीको चाहिँ पाइप पुर्न जान्छौँ। तपाईँहरू आउने हो, नढाँट्नु है मलाई, आउने हो, नढाँट्नु मलाई, आउने हो। अनि आउनु परेन, नत्र एक्लै पुरिरहनु। मलाई मात्रै देश चाहिएको छ भने मै मात्रै गरिरहन्छु नि, के छ र? देश तपाईँको पनि हो भने तपाईँ पनि श्रमदानमा आउनुपर्छ है। भ्याउँदिन नभन्नुहोस्, म जति बिजी छ यहाँ धरानमा कोही छ? अहिले गएर एउटा गीत पनि बनाउनु पर्छ, बिजी त्यहाँसम्मको छ, तर पोस्ट गर्ने फेसबुक बन्द भएको छ, टिकटक चलिरहेको छ, त्यहाँ लगाउनु। कुरा बुझ्नुभयो नि? भन्नुको मतलब भ्याउनु नभ्याउनु सबै मनको कुरा हो, मनको कुरा हो। सक्नु नसक्नु भन्नु पनि सबै मनको कुरा हो। तपाईँको मन दह्रो छ, त्यो मनभित्र तपाईँको यो तपाईँको देश छ कि छैन? त्यो मनभित्र त्यो देश, यो देश तपाईँको मनभित्र छ कि छैन? यदि छ भने तपाईँ नाइ भन्नुहुन्न, होइन भने नाइ भन्दै बसिरहनु है। त्यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँनिर चाहिँ नि ब्यानर सहित आउनुभएको छ हाम्रो सहयात्री उपचार पुनर्स्थापना केन्द्र उता पनि छ। दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धरान पुनर्स्थापित समूह सुधार सम्भव छ भन्ने ब्यानरका साथ आउनुहुने सर म्यामहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी नव आस्था पुनः जीवन केन्द्रका ब्यानर सहित आउनुहुने हाम्रो सर म्यामहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी तपाईँको चाहिँ नि भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 पुरुष सुधार केन्द्रलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अभियन्ताज्यूहरू र पत्रकारज्यूहरू साथै सुरक्षाकर्मी लगायत सम्पूर्ण जो जतिले हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँदछु। जय धरान, जय देश।
एउटा फोटो हुन्छ।